उसलाई राम्रोसँग थाहा छ कि उसलाई तपाईँ बाहेक अरूले कसैले पनि झेल्न सक्दैन भन्ने कुरा। अर्को कुरा भनेको चाहिँ रक्सी खाएर आएको दिन चाहिँ उसले तपाईँलाई तारिफको ओहिरो गर्छ।
पढ्ने बेला कति ध्वस्त आउने
त मेरो मुटुको टुक्रा होस्, मेरो जिन्दगीमा त बाहेक बुझ्ने मलाई को नै छ र, होइन? त भन मात्रै, म अहिले भर्खरै आफ्नो ज्यान दिनलाई तयार हुन्छु, त अँ मात्रै भन, म मर्नलाई तयार छु भन्ने जस्तो, होइन? अब रक्सी खाएर आएको मान्छेसँग के न्यु खोज्नु भनेर चाहिँ चुपचाप रहेर भोलि झगडा गरौँला भनेर।
कति कति अहिले त्यहाँ आफ्नै पोलाख्ने भनेर
रक्सी खाने बुढा पाउनु भनेको चाहिँ भाग्यमानीले मात्रै पाउँछ, भाग्यमानीले मात्रै पाउँछ अरे क्या।
भाग्यमानी सधैँ रेसी भाग्यमानी सधैँ रेसी
रक्सी खाने बुढो पर्यो भने चाहिँ उसले चाहिँ जाब एउटा रक्सी त छोड्न सक्दैन, सात फन्का घुमाएर ल्याएको आफ्नो श्रीमती छोड्ला भन्ने त चान्सै छैन।
मान्छे यत्रो भाग्यमानी हुँदो रहेछ उनीहरूलाई।
त्यो कुरामा चाहिँ ढुक्क भएर बस्दा हुन्छ। उसलाई राम्रोसँग थाहा छ उसलाई
अब यहाँ कानभित्र
अर्को कुरा भनेको चाहिँ रक्सी खा।
त्यहाँ एउटा के के भेटिन्छ।